तपाईँले कुटेर भागो कि अथवा कसरी भागो? घटनाहरू थुप्रै घटेको छ होइन, त्यो हिसाबले चाहिँ अब अप्रिय घटना घट्नु पुग्यो भने त फेरि तपाईँलाई पनि गाह्रो साह्रो होला
मलाई गाह्रो हुन्छ।
होइन? के हो के हो नि अब मान्छेको जिन्दगीमा कुन खालको के लाग्छ,
म त्यो चाहिँ अब हजुर, म चाहिँ हिजो अस्तिको चाहिँ मेरै गल्ती हो, मेरै गल्तीले गर्दा त्यस्तो भएको। तर घरै छोडेर जानु चाहिँ हुन्थेन शान्तिले पनि, कि त फोन गर्नु पर्थ्यो होइन। फ्यामिली अब माइती हुनुहुन्छ, बाबा मम्मी हुनुहुन्छ, उहाँहरूलाई न होइन घरै छोडेर गए पनि अब फोन गरिदिएको भए त हुन्थ्यो नि कसैलाई होइन। अब मलाई त होइन, मलाई नगरे पनि मसँग रिस उठेर गएको मान्छे मलाई त नगरे पनि अब मम्मीहरूको नम्बर हुन्थ्यो होला होइन। अब फोन नभए पनि दिमागमा त हुन्छ नि त, त्यो 10वटा नम्बर त सेभ गर्न सकिन्छ होला। त्यो मम्मीहरूलाई कल गरिदिएको भए पनि हुन्थ्यो।
त्यो त हुन्थ्यो, त्यो त शान्तिको नै गल्ती हो त्यो त।
अब अहिले चाहिँ अब जसरी भए पनि निस्किनु पऱ्यो, आउनु पऱ्यो।
तपाईँले यी बच्चाको भनाइमा के कस्तो लाग्यो तपाईँको मनमा?
बच्चाको त त्यही हो नि, अब जे सिकायो त्यही हो मलाई लाग्छ।
बुबाले सिकाए जस्तो लाग्छ तपाईँलाई?
अब सिकाएर त त्यही भन्छ होला नि, पिट्नु हुन्थेन, पिटेन, अलिअलि मात्रै पिटेको भन्नुहुन्छ नि त बच्चाले।
त्यति धेरै पाप पनि नबोलेर छोरी आज गाउँ गएर आज मात्रै आउँदैछ छोरी बिहान।
भाउ बढ्न जानु होइन,
होइन, ठिक छ, पिटे पनि जेसुकै गरे पनि उहाँको श्रीमती हो कि, तर हराएको विषयमा चाहिँ तपाईँको
मैले सिकाउँछु त त्यस्तो कुराहरू।
त्यही त।
के भनाइ छ? नानीले जुन भनेको छ नि,
अब उसको श्रीमती भनेर पिट्नु भनेर उसले मन पऱ्यो पिट्नु पाउँदैन, मार्नु पाउँदैन नि त, त्यही हो।
मारेको त छैन, मारेको त होइन रहेछ नि त, नानीलाई छोडेर हिँडेको रहेछ
बा मारेको छ बा के गरेछ अब के थाहा त, अब देखेको छैन। अब बाध्यता भएपछि छोड्नु पर्यो नि।
अनि मारेको भन्नुहुन्छ त नि।
त्यही त, अब मारे बा मारेछ बा आत्महत्या अब आफै गर्यो, के गर्यो के गर्यो नि, अब आँखाले देखिएन त।
दर्शकबिन, प्रहरी जवान अरब राईको श्रीमती 81 एकाएक गायब भएपछि दर्शकबिन उहाँको मम्मी र उहाँको माइती र उहाँको बुबाहरू काठमाडौँबाट रात यहाँ गयो त कहाँ गयो र उहाँको श्रीमान पनि चिन्तितमा छ, जहाँ एक थप्पड र एक लाता हानेको भरमा आफ्नो श्रीमती आफ्नै घरबाट फुत्तै निस्केर गयो र बच्चा छ 5 वर्षको, ती बच्चाले पनि आमा खोजिरहेकी छिन् भने उहाँको श्रीमान पनि चिन्तित छ, जहाँ चाहिँ उहाँको ड्युटी प्रहरी ड्युटी पनि सायद जोइन गरेको छैन होला। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी धरान 17मा आएको छौँ, जहाँ चाहिँ उहाँको माइती र बुवासँग हामी केही कुराकानी गर्न लागिरहेछौँ र शान्ति राईको विषयमा। र शान्ति राईले मोबाइल पनि हातमा नलिगएकोले उहाँहरूले आमाले भनेको छ मेरो ज्वाइँले बा मारेर पो फ्यालो कि भन्ने खालको आरोप समेत लाउनु भ्याएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्कार, म चाहिँ रामकुमार राई। म चाहिँ जो अज्ञात रहनुभएको शान्ति राई भन्ने उहाँको चाहिँ छिमेकी दाजु।
अब खुदै उहाँ तपाईँको भतिज अथवा होइन खुदै प्रहरी रहेछ, उहाँले नै खोज्नु सक्नुहुन्थ्यो। अब मिडिया बोलायो त्यो पनि राम्रै हो। मिडिया र प्रहरी भनेको एक नङ र मासुको सम्बन्ध छ।
व्यक्तिगत धेरै कुराहरू त सम्बन्धित आमा होइन, बुवा पनि हुनुहुन्छ अनि सानी पनि हुनुहुन्छ, उहाँहरूले पनि बोलिसक्नु भएको छ होइन। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के लाग्छ भने अब जो अज्ञात हुनुभएको छ शान्ति बहिनी, अब यो अहिले जो हामी तपाईँ हामी भेट भएको छौँ त्यो भेट हुनुभन्दा अगाडि पनि सामान्य रूपमा हाम्रो कुराकानी चाहिँ भएको छ। अब त्यो कुराकानी सँगसँगै अहिले मेरो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भने अब जो बहिनी अज्ञात हुनुहुन्छ उहाँले भतिज वा ज्वाइँ भनौँ होइन, उहाँले जो हामी बिचमा प्रतिक्रिया दिनुभएको छ वा एउटा अनुरोध गर्नुभएको छ, हप्ता दिनसम्मको चाहिँ समय मलाई दिनुहोस्, त्यो समयभित्र म जसरी पनि ल्याउन तयार छु, भएन भने बाँकी प्रक्रिया के गर्नुपर्ने छ हामी दोहोरो बसेर गरौँला भन्ने कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले जो हजुर जो हप्ता दिन पुग्यो अझै पनि अब बाँकी हप्ता दिन चाहिँ मलाई टाइम दिनुहोस् भन्ने कुरा गर्नुभएको छ।
आज हप्ता दिन पुग्यो
त्यो हप्ता दिनभित्रमा चाहिँ हाम्रो जो छिमेकी बहिनी अथवा हाम्रो चेली बहिनी भनौँ होइन, सकुशल के भन्छ अब हाम्रो अगाडि हाम्रो सामु चाहिँ यतिखेर हुनुहुन्न र त्यो हप्ता दिनभित्र जो हामीलाई चाहिँ एउटा राख्नु भएको छ आश्वासन, त्यो आश्वासनभित्र चाहिँ हाम्रो अगाडि सहभागिता गराउन सक्नुपर्छ वा सक्षम होस् भन्ने।
छैन, सक्नु भएन र तपाईँ आज धनकुटादेखि झर्नुभएको कि काठमाडौँदेखि आउनुभएको?
हजुर हजुर, म चाहिँ धनगढदेखि झरेको।
उहीँको लागि के रहेछ भनेर
उहाँको लागि। हजुर, हामी चाहिँ अब उहाँहरू सम्बन्धित आमाहरू चाहिँ काठमाडौँ अब विभिन्न आफ्नो समस्या भनौँ अथवा के भनौँ होइन, त्यो हिसाबले उहाँहरू उता बस्नु भएको छ। अब यो हाम्रो यहाँ बहिनी चाहिँ शान्ति बहिनी चाहिँ विभिन्न के कारण भयो होइन, त्यो अब त्यो त पछि हामीले थाहा पाउने नै छौँ होइन। अब हराउनु भएको छ वा अज्ञात हुनुभएको छ, त्यो भएको कारणले ल है हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्ने कुरो उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र हामी पनि एक दिन अगाडि झरेका थियौँ।
अब तपाईँलाई थाहा छ अघिल्लो भिडियोमा चाहिँ तपाईँको ज्वाइँ अरब राईले मैले एक लाता र एक झापड मात्रै हाने त्यतिकैमा निस्किगयो भनेर अभिव्यक्ति उहाँले प्रस्तुत गरिसक्नुभयो होइन। र तपाईँको ज्वाइँ अब एउटा सेवक भनौँ न, यो देशको सेवक, राष्ट्र सेवक, प्रहरी जवान हुनुहुँदछ। त्यसरी एक लाता र एक झापड हान्नु हुन्थ्यो कि हुँदैन थियो तपाईँको सवाल जवाबमा?
अब पहिलो कुरा त म यसरी जोडेँ, यो वर्तमान जो समस्या भयो त्योभन्दा अगाडिको चाहिँ समस्या हामीलाई पनि भयो भएन त्यो थाहा भएन होइन। अब वर्तमान समस्या चाहिँ हामीले पनि नदेखेको मात्र सम्बन्धित उहाँसँग बुझ्दाखेरि भयो भन्ने कुरा आयो।
त्यो पनि 11 बजे राति ठ्याक्कै
हजुर हजुर, त्यो कुरा थाहा भयो र त्यो भयो यथार्थै होला, त्यही भएर नै अब अहिले हामी हाम्रो बहिनी हामी बिचमा हुनुहुन्न होइन, अज्ञात हुनुहुन्छ। जसले गर्दा मेरो आफ्नो व्यक्तिगत धारणा राख्दाखेरि चाहिँ हिर्काउन चाहिँ हुँदैन थियो भन्ने नै हो।
हिर्काउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने? हुँदैन थियो भन्ने।
पहिलो कुरा अब राति 11 बजेको कुरा हो होइन।
अब अहिले शान्ति छैन, अब शान्ति मुख ल्याउनु पर्यो नि त। ल तपाईँहरूले खोजेर ल्याउनु होइन।
तपाईँहरूलाई चाहिँ कसरी शङ्का लाग्यो जिउँदै गाड्यो अथवा मार्यो फाल्यो?
अब खोइ त फोन गर्नुपर्छ नि त उसले। अब हामी नभए पनि मम्मी बाबा चाहिँ फोन गर्नु पर्यो नि त, म यहाँ छु है मम्मी।
त्यही त तपाईँको छोरीकै नियत देखिने क्या, तपाईँहरूलाई सम्पर्क गर्छु भन्यो नि।
छोरी तपाईँले सम्पर्क गर्नु पर्थ्यो क्या, त्यही भएर मलाई त्यो गल्ती लाग्यो क्या।
त्यही त, अनि
श्रीमानको त माया लागेन, बच्चाको माया लाग्यो भने माइतीहरू त सम्झिनु पर्दैन।
लागेन, हाम्रो त माया लाग्नु पर्थ्यो नि त। हो छँदैछ।
अनि भागेर म लुकेर म जित्छु भन्ने खालको त त्यो एउटा त त्यो मानसिक रोगी मात्रै हो।
त्यही त, अब एक हप्ता भइसक्यो होइन, फोन गर्दैन। अब बा जिउँदो छ बा लास भएको छ के भएको छ त्यो त अब अहिलेसम्म थाहा छैन।
त्यो चाहिँ किन भन्नु त, त्यो लास भएको छ चाहिँ नभन्नु है।
बरु त्यस्तो चाहिँ नहोस्, बरु जिउँदै होस् होइन, जिउँदै होस् आओस्, त्यति हो हामीलाई।
दर्शकबिन तपाईँले सुनिसक्नुभयो, यो भिडियो सक्दो सेयर गर्नुहोला। जब शान्ति राई हुनुहुन्छ यही घरबाट चाहिँ श्रीमानको घरबाट 81 एकाएक चाहिँ 2देखि 3-4 बजेको बिचमा उहाँ गायब हुनुभयो र छोरी र श्रीमानलाई छोडेर श्रीमान भने अरब राई हुनुहुन्छ, उहाँको ड्युटी प्रहरी ड्युटीमा हुँदा हुँदै गएको उहाँले आरोप लाउनु भएको छ। वास्तवमा के हो शान्तिजी, तपाईँ तुरुन्तै यो भिडियो हेर्नुहुन्छ भने आउनुहोस्, होइन भने शान्ति राईको जसले शान्ति राईले चिन्नुहुन्छ र देख्नुहुन्छ कहीँ बाटो घाटो कुनै होइन सहरमा कुनै गाउँ कुनै इन्डियादेखि भारत काठमाडौँ कुनै सहरमा चाहिँ शान्ति राईले भेट्नुहुन्छ भने अरब राई जहाँ चाहिँ तपाईँको श्रीमान प्रहरी जवानले खोज्दैछ, किनकि उहाँको ड्युटीमा धरापमा परेको होला यतिखेर, किनभने बच्चालाई स्याहार्नु कि आफ्नो ड्युटी जानु भइरहेको होला। त्यस कारणले तपाईँ सबैभन्दा छिटो आएर यहाँनिर छलफल गरेर यो विषयलाई टुङ्ग्याउनु होला। लुकेर तपाईँले न्याय पनि पाउनु हुँदैन, त्यो किसिमको निचोड पनि आउँदैन। निचोड आउनुको लागि हामीले तपाईँ आउनुपर्छ। यहाँ समाज छ, यहाँनिर माथि अदालत छ, अदालतले त तपाईँलाई पक्कै न्याय देला नि त हौ। तपाईँको श्रीमानको गल्ती नै हो भने, यदि होइन भने तपाईँ किन लुक्नुहुन्छ, तपाईँ किन भाग्नुहुन्छ? भाग्नु नै गल्ती हो, लुक्नु नै गल्ती हो भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।